दोस्ती हम नहीं तोड़ेंगे, हम नहीं। ओइ चुप, यस्तो दोस्ती तोड्दिन भन्दा भन्दै तैँले त्योसँग
10 मिनट अघि।
लो के साह्रो बिजी हौ भगवान्। यो मतुनीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ आज चाहिँ छुट्याउनै पर्छ, जसरी भए नि यिनीहरूलाई चाहिँ म भट्काएर भए पनि छुट्याउँछु यिनीहरूलाई म।
आज यो पुड्की डन कहाँ गएछ हौ भन, आउँदैन त अहिलेसम्म। मान्छेलाई भट्टी जानुपर्ने धङधङ्गी लागिसक्यो।
ए यो त गोप्ते होइन त्यहाँ बसेको, फेरि भेटेछ अब यसलाई ठिकै भड्काउनु पऱ्यो अब त। ओ गोप्ते के गरेको?
के भन्न, ए बसिरहेको हौ यहाँ। खोइ यसलाई पर्खेको पुड्की डनलाई आउँदैन, धङधङ्गी लागिसक्यो। अघि फोन गरेर बोलाएको आउँदैन।
ए सुन्न, तँलाई त खतरा भन्दै थियो त पुर्की डनले त।
के भन्यो
ए तँ त पुरा नालीमा लड्छस् अरे, तँलाई सधैँ उठाएर लानुपर्छ अरे भन्दै थियो त।
त्यसले? है मलाई त्यस्तो भनेको।
अँ
कहाँ छ अहिले त्यो?
घरमै होला।
बोलाइ आज त्यसको न मेरो रिङ कोराइ हुन्छ। त्यसलाई म तँ एक नम्बरको त्यो छ मलाई भनेको।
अँ
जा जा बोलाइहाल्छ त्यसको र मेरो आज चाहिँ एकदम जबरजस्त खेला हुन्छ।
ल म त्यसलाई बोलाइकन आउँछु ल।
जा बोलाएर आइज।
गोप्ते पनि आउँदैन, कहाँ मरेको नि साला। रक्सी भट्टीमा जानुपर्ने, बोजूको भट्टीमा मुन्टी नै मुनेर कहाँ मऱ्यो, मुतेर लडिरहेको छन् टुप्फ्याट भएर कहाँ मऱ्यो मऱ्यो साला। उफ, घाम पनि के खालको लागेको, यस्तो जाडो जाडो पनि हुँदैछ, घाम पनि लाग्दैछ होइन। रक्सी भट्टी एक घाम त फ्ल्याट भइहाल्छ, जाडो पनि उठ्छ।
डरमा गएर खतरा भड्काइदिनु पर्यो, यिनीहरूको दोस्ती खत्तम पारिदिनु पऱ्यो आज भड्काइदिनु। ओ पुर्की डन
के हो खोइ गोप्ते, बस्नु यहाँनिर, रक्सी खान नपाएर झलझल भइसक्यो।
बाटोमै छ। तँलाई त अन्त गोप्तेले त खतरा डाइलग दिइरहेको थियो त।
के भन्यो त्यसले, के भन्यो
तँलाई त यस्तो गरेर रिङ कोरी कोरी झगडा पर्छ भनेको थियो त।
त्यसले?
अँ अँ
त्यो डेढ फुटेले, त्यो डेढ फुटेले यत्रो छ, यत्रो यत्रो छ त्यो डेढ फुटे, मलाई हेर्छ अरे
अन्त तैँले त पुरा रक्सी खान्छस् अरे त। अन्त त्यसले त तैँले त पैसा पनि दिँदैन अरे, सधैँ त्यसले पैसा खायो त।
त्यसले पैसा एक रुपियाँ निकाल्दैन, नानीमा मातेर यसरी मुद्दा सुतिरहेको, त्यसलाई घिसाउँदै मैले घर लानुपर्छ।
के को मुते सुत्छ, तँलाई पो पुरा मतुनी भनिरहेको थियो त।
त्यसको त म त यस्तो रिङ कोरेर खेल्छु त्योसँग, अन्त साला मुत्दै यसरी लड्छ।
पुरा यस्तो रिङ कोरी कोरी झगडा पर्ने।
जा त्यसलाई भन्दै बाटोमा आइज भनेर म यसरी रिङ कोरेर खेल्छ भने त्यसलाई साला मातेर यसरी मुत्दै यसरी लडिरहेको छ, तर घिसाउँदै घर लानुपर्छ त्यो गोप्तेलाई।
अँ त्यसले पनि भनिरहेछ मलाई भनिदिनु भन्दै थियो भनेर। अँ हिँड हिँड हिँड, तेरो सपोर्टमा म पनि छु बरु भन्दा हिँड।
होइन जा जा, तँ त्यसलाई बोलाएर त्यो रोडमा लिएर आइज त्यसलाई, जा जा तँ
ए म चाहिँ यताको कुरा यता र उता गर्नु, तँलाई हिँड्न बरु भन्दा एकैचोटि
हिँड त हिँड हिँड। मसँग आज म त्यसको म हान्छु यसलाई म। आइज खेलौँ रिङ कोरेर। तैँले के भनेको थियो मलाई?
तैँले चाहिँ के भनिस् अरे?
ओइ
तैँले चाहिँ के भनिस्? तैँले चाहिँ के भनिस्?
पऱ्यो पऱ्यो मतुनी
के भन्छ? तैँले के भनिस्?
यसले भनेको म मुत छोड्यो त न,
पऱ्यो पऱ्यो।
मुच्छस् र त मुच्छस् भनेको अन्त।
तैँले म त तँलाई मेरो पास छुटेर हिँड्छस् रक्सी खाएर।
तँ चाहिँ खाँदैनस्, तँ चाहिँ खाँदैनस्, तँलाई नभइकन त्यही भएर 5 बजी उठेर आउँछस् होइन खेल्नु भनेर।
तँलाई बिर्सेस्, तैँले बिर्सेस्, तैँले बिर्सेस्, तँ मुत्दै गरेको बेलाबाट तेरो मुख छोडेको बिर्सेस्।
कहिले सरी, कहिले सरी, तैँले झन् क्या हगेर क्या प्यान्टभरि त्यो धोएको बिर्सिस्?
अस्ति अस्ति बिर्सेँ मैले त, तँलाई बिर्सेँ, यसो गरेर गर्दै घिस्रिएको बिर्सिस्।
बिर्स्यो? त्यसरी नखोज्ने फेरि, भन्दैछु नि फेरि, बिर्सिस्?
साला लात्ते पेते बुढो गुस्सा ओइ लेते पेते साला ओइ लेते पेते के खेलौँ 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 खेलौँ।
कहिले गरे, कहिले? के खेल्छस्? के खेल्छस्? के खेल्छस्?
उठ हिँड।
ओइ आइज ओइ मत्तिनी ओइ ओइ
के सुन्दिनँ म के।
मार मार मार।
न यो अर्का यो केटीले त हामीलाई पुरा भड्काउँदैछ यता त्यसले त यता हामीलाई पुरा आनन्द भन्दैछ, के गर्नुपर्ने नाटक गर्नु।
ल ल के के
ओइ मत्तुनी यो रक्सी भट्टी मिन बोजू भट्टीमा
हिँड त हिँड। तैँले त्यही उयो नभएको तँलाई के खेल्छस् क्या?
के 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 खेल्छु नि अन्त, के खेल्छु खेल्छु लो के तँलाई बामपुडीलाई हिँड्छु र आइज रक्सी भट्टीमा।
के के खेल्छस्?
ओइ के यस्तो कस्तो खतरा रहेछ त, अस्ति तिमीहरू मात्दै लड्दै थियो नि दोस्ती म तोडिने भन्दै, त्यही देखेर त्यसलाई आरिस परेको तँ र म मिलेको।
अँ अनि तङ रहेछ त्यो त।
खतम छ है मम्मी हो त्योसँग त बुझी। यहाँ बस्न, त्यसले के भन्दै थियो त तँलाई थाहा छ? के भन्छ? ओइ यो मुत्दै हिँड्छ यस्तो त्यस्तो भन्दै थियो। मैले त यस्तो मात्रै भनेको थिएँ त्यसलाई। के भन्छ? ओइ यो कहाँ मऱ्यो, यो त रक्सी खानु बनाउनु पर्ने भन्नु लागेर मर्नु आँट्यो मात्रै भनेको थियो। त्यो त पुरा एक्कासी आएर म त ए मुच्छ अरे हक्छ अरे पैसा त्यसले मात्रै तिर्छ अरे भन्दै भनेको हौ।
तँलाई त्यस्तो भन्यो?
अन्त ए कस्तो रहेछ नि त्यो त।
मलाई पनि त्यस्तै भन्यो त। आएर त ए तँलाई त यस्तो यस्तो भन्यो, उस्तो उस्तो भन्यो। अन्त चाहिँ मलाई त पुरा रिस उठ्यो क्या। भन्छ यताको कुरा उता, उताको कुरा तेरो र मेरो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ क्या, झगडा लाउनु खोजेको।
अँ झगडा लाउनुको चाहिँ यस्तो भनेको, म झन् रिङ कोरेर खेल्छ अरे तँसँग भनेको नि मलाई त त्यसले त।
उही त्यो त खत्तम रहेछ त्यो त।
अन्त रिस उठ्दैन भन्छ मलाई त, यस्तो रिस उठेको, यसरी हात छोडेर गएर चाहिँ हान्नु मन परेको थियो।
अबदेखि चाहिँ त्यसलाई चाहिँ हाम्रो ग्रुपबाट चाहिँ चेकआउट गरिदिनुपर्छ है, एकदम चेकआउट गरिदिनुपर्छ।
चेकआउट नि त्यस सालेलाई के जहिले पनि मातेर जहिले बिरोधेको त।
हामी जेसुकै होस् हाम्रो दोस्ती चाहिँ हामी कहिले पनि तोड्नु हुँदैन।
हो ठिक भनिस्, दोस्ती भनेको दोस्ती हुन्छ, धेर मिल्यो भने दुश्मन लाउँछ।
बोजू खै रक्सी खाइदिउँ बोजू,
ए यो मकुवाहरू फेरि आयो क्या हौ।
खाइदिउँ बोजू रक्सी।
ल रक्सी त छैन, यो बियर छ, यही खानु।
ए हुन्छ
ए फेरि अर्को जोडी लाउँदै लाउँदै फेरि अर्को जोडी ल्याएछ हौ।
बुढिया यहाँनिर
लु
त्यो जोडीले खत्तम गर्यो नि, झगडा बनाएर हाम्रो खत्तम पार्यो।
ए लु।
आज त पनि के याद राख्छस्, खाइदिउँ आज। कहिले अति चाहिँ डडुवा खानु हामीहरू, आज त बियरै खाइदिउँ न है।
म त बियरै हान्ने म। के रहेछ पढ्नै, म त पढ्नु पनि अल्टु पल्टु डट पनि पढ्नु पऱ्यो।
खै किङ फिसर भने जस्तो लाग्यो, त्यस्तै लाग्यो।
ए हो हामीलाई त के गर्नु पढेको नि के काम, मलाई जति खाएमा भने पढ्नै सकेन हाले
जेसुकै त्यसलाई चाहिँ चेकआउट गरिदिनुपर्छ हाम्रो ग्रुपमा।
एकदम। त्यसलाई त खत्तम रहेछ त्यो।
मन परेन मलाई त्यसको आदत चाहिँ, मलाई चाहिँ एकदम ठिक लागेन।
मलाई पनि सानै त्यस्तो खाने बेलामा होडेहरूको कुरा गर्नु हुँदैन यहाँनिर। ए हानिदिनु स्वाट्टै पारिदिउँ, त्यस गर्नु त अन्त
चेस।
अझै हाल्न त यस्तो नाथे त कति खाइन्छ कति उडाइन्छ त्यस्तो नाथे त।
तर साथीले साथीलाई धोका दिँदा रहेछ।
हो
आज चाहिँ मैले यो कुरा माने।
मान्नै पर्छ, दुश्मन लाग्नै रहेछ।
मैले तँलाई केही भनेको थिएन, खालि मैले भनेको थिएँ गोप्ती आउँदैन आज, म त्यसलाई पर्खिरहेको बोजूको भट्टीमा जानुपर्ने भनेर। तर त्यसले त गएर त तँलाई त अर्कै पोल लगाएछ नि त।
अन्त
त्यो जस्तो खतम चाहिँ मैले कोही देखिनँ।
बे नभन् त्यो मा खत्तम हो त्यो, मिल्दैन अब हामी।
रक्सी खाउन्जेलसम्म हामीसँग मिल्ने।
ओइ मलाई त कस्तो मात मात लाग्यो त हौ अन्त। ए गएर हाल्दिउँ होइन त्यो मलाई
अनि जाउँ घरमै गएर पड्काइदिउँ, जाउँ
फर्काइदिनुपर्छ। म त पुरा मात मात, म त जति मात्रै गयो उति रिस उठ्दै गएको छ मलाई। अब
पड्काइदिउँ त्यसलाई, त्यहीँ गएर पड्काइदिउँ।
हान्नु पर्छ जाउँ उडाइदे सालालाई। कस्तो कस्तो लाग्यो चखना भएको भए त दामी हुन्थ्यो, चखना के हो चखना।
अब कहाँको चखना ल्याउन, अब कहाँ चुप लगाएर ड्याम अनि त्यसलाई यस्तो गरायो भने त्यसको घरैमा गएर
त्यसको आँखा यत्रो पुलाइन्छु म, कुटेर यत्रो आँखा पुलाइन्छु म। हेर्नु अब घरतिर के गर्छस् बुढियाको पैसा पनि। ए बुढिया पैसा म भोलि आएर तिर्छु,
पछि दिन्छ।
भोलि तिर्छु पैसा, बुझ्यौ? भोलि के गए जा ल।
ए हाँस्दै
ये दोस्ती हम नहीं तोड़ेंगे, हम नहीं। ओइ चुप। हेर यस्तो दोस्ती तोड्दिन भन्छ भने तैँले त्यससँग झगडा गर्नु पर्ने हेर्निस्। अब यो चाहिँ पक्का पिङ्की प्रमिस गर।
तैँले पनि।
ल।